पत्रकारमाथि कास्की प्रहरीको दुर्व्यवहार, रविको पक्षमा नाराबाजी गर्ने 7 जना रासोपा कार्यकर्ता पक्राउ। त्यस्तै गरी रवि लामिछानेको पक्राउको विरोधमा भैरवा बुटोलमा पनि उत्तिकै नारा जुलुस र यता पोखरा कास्कीमा पनि उत्तिकै नारा जुलुस भएको छ। आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। पत्रकारमाथि कास्की प्रहरीको दुर्व्यवहार किन कसरी गरे त? समाचार सञ्चालनका लागि जिल्ला प्रहरी कार्यालय कास्की अगाडि पुगेका पत्रकारहरूलाई कास्की प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायक उपरीक्षक डीएसपी बसन्त कुमार शर्माको नेतृत्वमा रहेको प्रहरी टोलीले दुर्व्यवहार गरेको छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की प्रहरीको हिरासतमा ल्याइएको समाचार संलग्नका लागि पोखराको गहिरा पाटन स्थित जिल्ला प्रहरी कार्यालय अगाडि पुगेका पत्रकारहरूलाई डीएसपी शर्मा नेतृत्वको प्रहरी टोलीले दुर्व्यवहार गरिएको बताइएको छ। दर्शकहरू, पार्टी सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुर्याएपछि त्यहाँ शान्तिपूर्ण तरिकाले जम्मा भएका रासोपाका नेता कार्यकर्ताहरूलाई प्रहरीले गिरफ्तार गर्न खोजेपछि फोटो तथा भिडियो खिच्ने पत्रकारहरूमाथि प्रहरीको जाई लागेको थियो। दर्शकबिनहरू, कास्की प्रहरीका एक प्रहरी पत्रकार सन्देश बरालको क्यामेरा खोस्न थालेपछि पत्रकारहरूले त्यसको प्रतिकार गर्न सुरु गरेका थिए। पत्रकार ओम हमाल र माधव पोखरेल लगायतका पत्रकारहरूले प्रहरीको ज्यादतीको विरोध गरेका छन् भने रविको पक्षमा नाराबाजी गर्ने 7 जना रासोपाका कार्यकर्ताहरू पनि पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका पक्षमा नाराबाजी गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको थियो भने लामिछानेलाई रूपन्देहीमा बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका 7 जना पक्राउ गरिएको कास्की प्रहरीले जानकारी दिएको छ। निषेधित क्षेत्रमा नाराबाजी गर्न गरिरहेका 7 जना रासोपाका कार्यकर्तालाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका थिए भने प्रशासनले प्रहरी कार्यालय रहेको गैरपाटन क्षेत्र र शहीद चोक आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ र त्यही क्षेत्रमा नाराबाजी गरेको आरोपमा रासोपाका कार्यकर्ताहरू पक्राउ परेका हुन् भने बुटोल सुप्रिम सहकारी ठगी प्रकरणमा बयान गराएर शुक्रबार रविलाई कास्की ल्याइएको थियो। दर्शकहरू, मंगलबार कास्कीबाट जहाजबाट भैरवा पुर्याइएका सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेलाई सुप्रिम सहकारीको रकम हिनामिनामा पनि जोडिएको भन्दै बयानका लागि बुटोल लगिएको थियो भने बुटोल भैरवा त्यस्तै गरी यता कास्की पोखरामा पनि रासोपाको ठूलो प्रदर्शन रहेको छ। दर्शकबिनहरू, पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिहिबार पनि रूपन्देहीको भैरवामा प्रदर्शन गरेको थियो भने विभिन्न स्थानबाट मोटरसाइकल र्याली निकालेर जिल्ला सहकारी वकिल कार्यालय नजिक पुगेर रासोपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका हुन् भने त्यस्तै गरी राजनीतिक प्रतिशोध साधेर सभापति लामिछानेलाई पक्राउ गरिएको उनीहरूको आरोप लागेको छ भने प्रदर्शनहरूले दोषी समाऊ सरकार दोषी चस्माले हेरेर होइन, राजनीतिक प्रतिशोधको खेल बन्द गर, सत्ताको दुरुपयोग बन्द गर सहित नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए भने जिल्ला सहकारी वकिल कार्यालय नजिक प्रदर्शन भएपछि ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। दर्शकबिनहरू, त्यस्तै गरी सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका क्रममा हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई शुक्रबार बुटोलबाट पुनः पोखरा ल्याइएको छ भने उनलाई शुक्रबार दिउँसो यति एयरलाइन्सको जहाज मार्फत पोखरा ल्याइएको। दर्शकबिनहरू, बुटोलको सुप्रिम सहकारीबाट समेत गोर्खा मिडिया नेटवर्कमा रकम गएकाले उनलाई अनुसन्धानका क्रममा मंगलबार रूपन्देही पुर्याइएको थियो भने उनी जहाज मार्फत नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरवा ओर्लिएका थिए भने विमानस्थलबाट उनलाई बयानका लागि सोझै सिधै रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयमा पुर्याइएको थियो। यो त जो कोहीलाई पनि थाहा भएकै कुरा होला। कार्यालयमा उनीसँग 3 दिनमा 23 घण्टा बयान लिएको थियो। दर्शकबिनहरू, बिहिबार अबेर बयान सकिएकाले शुक्रबार ल्याइएको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका थिए। दर्शकबिनहरू, त्यस्तै गरी हिरासतमा ल्याउने क्रममा नाराबाजी गर्न थालेपछि प्रहरीले 7 जना रासोपाका कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो। प्रहरी कार्यालय अगाडि निषेधित क्षेत्रमा नाराबाजी गर्न लागेकाले उनीहरूलाई पक्राउ गरिएको र शुक्रबार नै छाडिएको शर्माले जानकारी दिएका थिए। लामिछाने पक्राउ परेपछि भोलिपल्टदेखि नै रासोपा र सहकारी पीडितको प्रदर्शन हुन थालेपछि प्रशासनले जिल्ला प्रहरी कार्यालय रहेको गैरपाटन र जिल्ला अदालत रहेको शहीद चोक बैदाम क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ भने रासोपा कार्यकर्ता म्याद थपमा अदालत लैजाने दिनमा पोखरा निषेधित क्षेत्रमा घेरासम्म पुगेर प्रदर्शन गर्ने गरेका छन् भने अन्य दिन भने मानव अधिकार चोकमा प्लेकार्डसहित धरना दिने गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन तयार गरी भदौ 31 मा संसदमा बुझाएको थियो भने उक्त प्रतिवेदनमा गीतेन्द्र बाबु राही जीवी समूहको देशभरका 5 सहकारीबाट करोडौं रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको देखिएकाले सञ्चालकलाई कारवाही गर्नुपर्ने सिफारिस थियो। उक्त प्रतिवेदन कार्यान्वयनको कार्यक्रममा पहिलोपल्ट असोज 6 मा गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए भने लामिछाने कार्तिक 2 मा पक्राउ परेका हुन्। दर्शकबिनहरू, सूर्यदर्शन सहकारीको पूर्व कर्मचारी लीला पछाई र जीबी राईको कम्पनी नेचर हर्सका सञ्चालक रामकुमार खनाललाई पनि पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका छन् भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान रहेकाले 4 जनालाई म्याद थप गरेर राखिएको छ। पछिल्लोपल्ट जिल्ला अदालतले कार्तिक 25 मा 13 दिन म्याद थप गरेको छ। दर्शकबिनहरू, तपाईहरुले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न चाहनुहुन्छ, मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।